नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। अनि आज चाहिँ मैले आँपको अचार बनाउनु लाग्दैछु। आज असारको 2 गते। अनि यहाँ चाहिँ एकदमै खडेरी लागेको छ, तर पनि आँपको अचार बनाउनु लाग्दैछु। अनि मेरो नयाँ भिडियो, नयाँ युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने कमेन्ट, सब्सक्राइब गरिदिनु होला, लाइक नै गर्नुहोस्। अनि मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोस् भन्दै अब चाहिँ म आँप टिप्छु। भाइले टिपिराखेको छ, म चाहिँ भुइँमा भएको आँपलाई टिपेर बोरामा खाँद्नेछु। अनि त्यसपछि लाने हो घर। अनि म चाहिँ कसरी बनाउँछु, के के रेसिपी हाल्छु त्यो जान्नको हेर्नको लागि चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् है। अनि मिठो मिठो आँपको रेसिपी हेर्नुहोस्। मैले चाहिँ आँप टिपेर घरमा ल्याइ पुऱ्याउँदैछु। अनि यहाँको राम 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 कोही भए त के। अनि मैले चाहिँ घरमा आँप लिएर धुइधाइ गरेर पनि यस्तोरी काट्दै हुनुहुन्छ यहाँ भाउजूले।
यो के गरी हालेको?
अनि हाम्रो चाहिँ यहाँ काटेर यो चाहिँ चानावाला बनाउने सुकाएर भने, अनि यतापट्टिको चाहिँ फत्काउने कुरा हुँदैछ। तर यसरी बनाउँदाखेरि हाम्रो रेसिपी चाहिँ कस्तो हुन्छ अनि अन्तिमसम्म कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोस् भन्दै अब चाहिँ हामी सरासरी काट्छौँ ल। धेरै छ क्या आँप, डोकोमा पनि छ। हामी चाहिँ 3 जना भएर काट्नेवाला छौँ अब।
डोकामा पनि छ, बोटामा पनि छ,
के अरे
डोकामा पनि छ, बोटामा पनि छ।
पर त
नभेट्ने कुखुरा
खोइ म पनि काटिदिन्छु।
बोल्न।
तिनजना भनेपछि त काटेको एकछिन खानु पऱ्यो त बसेर त नगर।
पऱ्यो
बुसुकुलो टारेर तन्दुरुस्ती बनाएर मेरो फाटेर मजाले
आया ऊ आँखामा खायो। तपाईँ त सुत्दै हुनुहुन्थ्यो त मम्मी, किन उठेर आइहाल्नु अब?
गर्नुपर्ने अब मैले अब चाहिँ नानी सास फेर्नु गाह्रो हुन्छ त्यसले।
कति खरब खरब हुँदैछ।
कुनलाई, सानीलाई
बिहान जानु भनिदियो।
के खानु दियो अरे मम्मी? मम्मीलाई त यसले चोलाले गर्मी भएको छैन?
कहाँ बच्चा बाख्रा गर्नु परेन।
सफा आएको छ नि। यत्रो घाममा के कुट्नुहुन्छ? फत्काउने पनि आजै हो,
कहाँ हुन्छ आज भ्याइन्छ कोही नि त अब
भोलि होला।
यसलाई त टाइम लाग्छ।
कुनलाई?
कहाँ खुर्सानी छ जताउने
खोर्सानी भएको
खुर्सानी कस्तो हुन्छ
ललितनी काकी अस्ति काट्दै हुनुहुन्थ्यो, अब त तोता कुहिसक्यो,
झरेर भेट्दैन।
बनाइसक्यो होला नि त
सुकाएको सुकाएकै छ।
अझै।
त्यो त गुन्द्रुक जस्तो बनाउनु आँट्नु कि अब
एक डल्ला पर्दैन।
यसरी काट्नु रे, यसरी तेर्सो काट्नु।
कस्तै काट्दै
यसलाई बजाएर बाँड्ने भने चलाउनु चाहिँ यसलाई।
के जर बनाएर खडक खडक गर्दैछ मैले।
अलिक घाँस त्यसो अलिक अनुहार उजालो बनाउँ है साथीभाइहरू। भ्लगर भएपछि अलिक गफ पनि हान्नु पऱ्यो।
अलिक गफ गर्नु नि हौ। मेरो साइडकोहरू त कोही बोल्दैन।
त्यो त भनिदिएको त नि यसो हेरेर।
अनि के
अब बोल्दै काटेर भात काटे पठाउँछ हामीलाई, यसो विचार गरेर काट्नु पऱ्यो नि, कुने हो कि नकुने हो कि भन्दै यसो जोखाना हान्दै काट्नु पऱ्यो नि होइन कान्छी? अब त्यसरी उछिटिन्छ धेरै बोलाउ।
त्यो चाहिँ
कोही बोलेर भाइरल हुन्छ, कोही नबोले पनि भाइरल हुन्छ।
हुँदैन। बोल्नेको त पिठो बिक्छ।
त्यो सही सही भन्नेहरू हेर्नु भएको छैन? सही सही भन्नेहरू टिकटकमा।
युट्युबमा मान्छे कमाउनु गाह्रो छ, टिकटक पो सबैले चलाउँछ।
भरे भाइको त्यो के अरे माघे गर्दाखेरि तपाईँ पनि एकचोटि युट्युबलाई त्यो लाउन न त।
के अरे के भयो तिम्रो नारीमा?
अलिक राम्रो चटचटी काट्नु न।
हजुर
नारी तिम्रो नारीमा के भयो?
यसले काट्नु न तपाईँ।
यो खोइ म चाहिँ कम औले होला जस्तो लाग्छ क्या।
केले मुते जस्तो छ।
होइन, ऊ भएको होला, पानी मिसिएको होला।
खोइ चिलाउँछ त्यो पनि यति र यति
मुतेको यस्तै
हामी चाहिँ अमिलो अमिलो मिठो गुलियो अचार बनाउँदैछौँ।
मात्र
त्यहाँ हेर्नु भएन भने फेरि म यही आँपको अचारको झट्टाहरू हाल्छु नि तपाईँहरूलाई, थाल थालमा
थाल थालमा भन्दै नि।
खाइदिनु होला भन्न।
खाइदिनु होला नि। मैले जानिनँ। लु है आँप आयो हजुर।
यसरी क्या, यसरी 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 यसरी।
कस्तो खाले कमला ऊ सातो कमला यस्तो बसिदियो
खुल्याउ न
चम्ची जस्तो। यो मलाई यस्तो खाले घाउ एकचोटि आइरहेको थियो पो भने यस्तै खाले म घाउ आएको होला।
अब यहाँ अल्झाइ बस्दा कता हेर्ला हो।
के हुन्छ मम्मी यो?
म कति बच्चा फुस्रेर डाम्रेर आएको थिएँ, फुस्रो भएर
यो भरे लगाउने।
होइन अनि निको हुँदा कस्तो हुन्छ?
फुस्रेर फुस्रो फुस्रो फुस्रो
यो बनाउँदा चाहिँ मलाई
कस्तो चिलाउँछ।
काठमाडौँको राम्रो हुन्छ होला।
नदेखाउ।
पानी दिन्छ क्या, पानी दिन्छ
खोइ कहिले यस्तो नभए यसै पाला भएको कहिले भएको थिएन।
र त
यसो छ
अब चाहिँ कोया पस्दै रहेछ है अलिअलि।
कस्तो नराम्रो छ यो जस्तो क्या, के भन्छ त्यो दाग हुन्छ नि मम्मी एउटा, त्यस्तै खालको भयो।
सबै रेगेको रेगेको
र त र त यो मेरो यस्तै खाले घाउ आएर थियो मलाई भएर नारीभरि यहाँदेखि उँधो उँधो त्यसलाई बाउले लाउने आएर
फुटिरहेको छ भन्दालाई काट्नु।
मेरो चाहिँ यति र यति
सेतै भएर बसिरहेको थियो माकुराले मुते जस्तो थिएँ त्यत्रो।
माकुराले मुत होला भन्छ नि।
तर होइन, माकुरा मुतेको होइन, नारीभरि कसरी मुत्छ
फेरि कहाँ त फेरि दुइटा एउटामा मात्रै ल भन्नु
र त घाउमा होइन।
घमौरो होला हौ,
होइन। घमरो त केटा केटा जस्तो आउँछ बग्लो।
मलाई भएर यस्तै आइरहेको थियो एकचोटि, यस्तो बुझ्छु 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 आएर बल्ल फुस्दिन्छ।
पानी मिसिएको होला उसो भए। त्यो काटाइ पनि भएन, यो पनि भएन।
हुन्छ काटै हुन्छ, किन हुँदैन।
मेरो र त
राष्ट्रिय बेइज्जत गरेको भन्नु,
ऊ भएन आउनु क्या अब त्यो खान त आउनु, सानो सानो ठुलो जानु खान त आउनु।
नाटके नाटके
राष्ट्रिय बेइज्जत गर्ने हो,
यहाँ
अन्तर्राष्ट्रिय बेइज्जत भयो।
इन्टरनेसनल बेजेट भएको छ मेरो।
बट्टाको
म चाहिँ यहाँ अब धेरै ढङ्ग भएपछि सोध्नुपर्छ क्या आलुलाई। अनि यो चाहिँ अब सुकाउनुको लागि मोल्दैछु, नुन र बेसार लगाएर मोल्ने हो पहिला चाहिँ, अनि सुकाउने, अनि बेलुका चाहिँ अरू लगाउनु पर्छ। त्यो चाहिँ अन्तिममै हेर्नु होला है। यो चाहिँ मोल्नुको लागि हो, सुकाउनुको लागि हो मोलेको। यहाँ कोही कोही मान्छे यहाँ देखेर।
आमामा यस्तै सुकाउनको लागि रेडी बनाउँदै हुनुहुन्छ उहाँले।
अब चाहिँ यो म सुकाइदिन्छु। यतिले त कति हुन्छ होला है भाउजू सुक्दा? ल म सुकाइदिन्छु ल। भयो। हाम्रो चाहिँ ल आँपको अचार चाहिँ एक खाले चाहिँ यहाँ यसरी फत्काउन लाग्दैछौँ, रेडी हुँदैछ। अनि यहाँ छ यस्तो तोरीको तेल लगाएर चाहिँ फत्काएर बनाउने भएको छौँ एक खाले।
खसीको मासु आज यही दिने हो।
हजुर। अनि यदि तपाईँहरूलाई यसरी बनाउन आउँदैन भने मेरो रेसिपी हेर्नुहोस्। यहाँ चाहिँ के के लगाएको छ भने जिरा, के के छ
मसला एड गर्दा भन्नु नि।
ल। अनि यो चाहिँ यसरी पकाउनु पर्छ, अनि टु मच मिठो हुन्छ है साथीहरू फेरि। अनि यहाँ चाहिँ हाम्रो स्पेसल, यो त हाम्रो त भिटामिन हो, भिटामिन।
आलु मात्रै हो यो। मल्छु र पर ऊ हाम्रो कोठा अगाडि कोठाको ढोकामा बेसारको उठा लिएर आऊ आऊ।
यो भएन भने त हामी त तडप तडप तडपिनेवाला छौँ।
ल है पुरा त मैले भात पनि धेरै खाएको थिएँ, त्यही भएर।
यो आँपको अचार चाहिँ यतिको भइसक्यो हो। अम्बो घामले पोलेर चाहिँ आगोले पोलेर मार्नै बेला भएको छ, तर पनि यो मुखलाई ट्वाक्कको स्वाद चाहिएपछि त के गर्नु र, यतिको भएको छ। अब चाहिँ हामी मसला एड गर्छौँ है साथीहरू। यस्तो मिठो हुन्छ, टु मच मिठो हुन्छ यो फत्काएर लगाएको आँपको अचार चाहिँ। मलाई चाहिँ आफ्नो आफ्नो स्वाद अनुसार हो। तर ल हामीले चाहिँ यहाँ मसला एड गर्दैछौँ। मसलामा चाहिँ जिरा, धनियाँ, मेथी, अर्को के अरे तोरी पिसेर हालेको।
मेथी,
पिस्नुभन्दा अगाडि चाहिँ रातो रातो भइन्जेल भुट्ने हो। भुटेपछि मैले चाहिँ पिसेँ। पिसेको चाहिँ मैले भिडियो बनाउन सकिनँ, त्यस्तै त हो नि है, घरि के काम गर्दै आउँदै काम गर्दै आउँदै बनाउनु पर्ने छ, त्यही भएर हो। अन्त अब म यो चाहिँ हामी पकाउँछौँ यसरी। अनि पकाइसकेपछि चाहिँ म तपाईँहरूलाई अन्तिममा भिडियो देखाउँछु है साथीहरू। अनि यहाँ चाहिँ स्वाद अनुसारको खोर्सानी पनि हाल्ने, कति खोर्सानी खानु मनपर्छ, हामीले चाहिँ धुलो खोर्सानी हालेको छौँ। अनि यहाँ पिरो पिरो टक्क मुखमा आउने जति हामी चाहिँ पिरो हाल्छौँ। अब चाहिँ म तपाईँहरूलाई पाकिसकेपछि खाएर टक्क देखाउँछु है साथीहरू तपाईँहरूलाई म।
अलिक गाह्रो नभएको।
किन हो र? फाइनली हाम्रो पाकेको आँप चाहिँ रेडी भइ चल त। फाइनली हाम्रो पाकेको आँपको अचार चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामी सेलाएपछि बट्टामा हालेर खाने हो। एकदमै मिठो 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 हुन्छ है यो चाहिँ। एकचोटि हजुरहरूले पनि टेस्ट गर्नुहोला भन्दै अब चाहिँ म फेरि एकछिनपछि चाहिँ अर्को साँधेको आँपको अचार पनि हाल्छु, एउटै ठाउँमा एउटै रेसिपी है, हेर्नुहोस् ल। हाम्रो चाहिँ अचार रेडी भइसकेको छ अब। अनि हामी चाहिँ अब पाकेको त अब पाकिहाल्यो। अनि अर्को चाहिँ अहिले एकछिनमा बनाउँछु ल, देखाउँछु तपाईँहरूको लागि भन्दै मेरो रेसिपीलाई पनि फलो गरिदिनु होला। चाहिँ त्यो यो अचारको लागि तोरी भुट्दैछौँ। अनि यसमा धनियाँ, जिरा, अर्को के मेथी भुटेर पिसेर लगाउनु पर्छ है साथीहरू।
मेथी
के को लागि भुट्नु भएको?
बनाउनु बनाउनु
यो चाहिँ अचारको लागि हो। अनि यो चाहिँ आँपको अचार। अब भुटेर रातो रातो हुने गरी भुट्ने, अनि त्यसपछि पिसेर चाहिँ हाल्छौँ।
आँपको अचार।
हामी चाहिँ सिलौटामै पिस्छौँ, हामी चाहिँ मिक्सर चलाउँदैनौँ किनभने अर्ग्यानिक हो नि त। अनि हाम्रो चाहिँ यहाँ छ यहाँ यस्तो खोक्दा पनि अचार चाहिँ खानु छोड्नुहुन्न है, बाँच्नुपर्छ, बाँच्ने पनि कोसिस गर्नुपर्छ, खानु पनि छोड्नु हुँदैन। भए सन्छ नभए बिसन्छ भन्ने तरिकाले अचार चाहिँ बन्दैछ हो, तर कस्तो हुने हो। अब हाम्रो चाहिँ अचारको लागि यहाँ मोल्नु भयो नै, म मोल्दिनँ।
मोल्नु,
बोल्ने के गरेको भित्रमा
म भिडियो बनाउँछु।
होस्। अनि यो चाहिँ कति दिन राखेर खानुपर्छ भाउजू?
वर्ष दिन।
एक वर्ष पनि हुन्छ? अनि अचार बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ।
मेरो त अनुहार नदेखाउनु भन्छु त्यहाँबाट मैले यस्तो।
नगर्नु न,
अचार यहाँ, अचार चाहिँ देखाउनु न क्या।
पर्सिदेखि देखाउँदिनँ म। आम्मै के जाँड गनायो धन्न थुक्न मिल्ने ठाउँ छ। थुकिन जान्छु। मामुली होला नि। के के लाउने यहाँ? खोर्सानी नलाउनु? ल है साथीहरू, हाम्रो चाहिँ अचार यस्तो भएको छ। अनि पकाएर हिजो फत्काएको चाहिँ हिजैदेखि हामीले चाहिँ खानु सुरु गरिसक्यौँ। अनि यो चाहिँ अब अलिक दिन राख्ने, अनि एक वर्षसम्म कुपु कुपु खाने। को को खाने हो पनि यहीँ खाइदिइसक्छु होला मै। को लान्छ काठमाडौँ र दिल्ली।
थुक्कै धेर भइहालेछ नि।
ल हाम्रो अचार हेरेर चाहिँ सबैजनाले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। मिठो चाहिँ मिठो हुन्छ है यो अचार।
भुइँ जस्तो सुकै होस्, हेरेर भुइँ जस्तो सुकै होस्, भाँडाको अचार चाहिँ मिठो छ।
खाएर होइन, हेरेर चाहिँ
जेठ्यौ जेठ्यौ।
यस्तो मिठो छ।
त्यही माथि बुढाबुढी भयो त इलायची खुवाउनु
यो भनेको इलास्टिक खकुलो भएको हो, हाँस्नुपर्ने कुनै कारणै छैन। बम्पर हाम्रो घरमा सबै बन्दुके छौँ क्या भन्ने। वा
मेरो हात फेरि देखियो जस्तो।